अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा सुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 8 गते, तदनुसार सन् 2026 फेब्रुअरी 20 तारिक, आज शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
प्रजातन्त्रको रक्षा गर्न सुशासन र विधिको शासनबाट मात्रै सम्भव हुने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको दावी। दाङको मध्यवर्तीवासीलाई स्थानान्तरण गर्न सम्भव नरहेको वन्यजन्तु संरक्षण विभागको भनाई।
सबै मध्यवर्ती क्षेत्रका बस्तीहरूलाई हामीले सार्न पनि अब हाम्रो देशको इकोनोमी पनि हेर्नुपर्छ होइन, त्यो चाहिँ सम्भव पनि छैन। हजुरको सानोतिनो घटनाहरू हुँदैमा बस्ती स्थानान्तरण भन्ने सम्भव छैन।
दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वारद्वारा अस्पताल बनाउनेदेखि कानून निर्माणसम्मका प्रतिबद्धता। सल्यानमा निर्वाचनको तयारी अन्तिम चरणमा, अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि जारी।
र कांग्रेस एमाले रासोपाको चुनावी घोषणापत्र सार्वजनिक। एमाले आगामी 5 वर्षभित्र देशको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने, कांग्रेसले 5 वर्षमा 15 लाखलाई रोजगारी दिने, रासोपाले 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने। लामो समयदेखि सन्तान प्राप्ति वा गर्भधारण सम्बन्धी समस्याको लागि नेपालकै नम्बर 1 आईभीएफ सेन्टरका विशेषज्ञ डाक्टर तुलसीपुरमा।
श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक तुलसीपुर तथा वात्सल्य आईभीएफ सेन्टर काठमाडौँको संयुक्त पहलमा तुलसीपुर दाङमा पहिलो पटक निसन्तान तथा महिला प्रजनन सम्बन्धी उपचार तथा विस्तृत परामर्श सेवाका लागि वात्सल्य आईभीएफ सेन्टरबाट डाक्टर हुस्नी आरा हक आउनुहुने भएकाले सम्पर्क गरी आवश्यक सेवा लिनुहुन अनुरोध गरिन्छ। बिरामी चेक जाँच हुने मिति फागुन 9 गते शनिबार। साथै फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। थप जानकारीका लागि श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक, तुलसीपुर 5, गलाइन, दाङ, सुलभ पोलिक्लिनिक प्रणालीको दोस्रो तला।
मोबाइल नम्बर 9762253231।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रजातन्त्रको रक्षा राजनीतिक संरचनासँगै सुशासन, पारदर्शिता र उत्तरदायित्व तथा विधिको शासनको प्रभावकारी कार्यान्वयनबाट मात्रै सम्भव हुने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2082 को अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै उहाँले लोकतन्त्रलाई जनजीवनसँग जोड्दै सामाजिक न्याय, समान अवसर र आर्थिक रूपान्तरण सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको हो। 2007 साल फागुन 7 गते जहानिया राणा शासनको अन्त्यसँगै प्रजातन्त्र स्थापित भएको आधारले हिजोको दिन संघीय लोकतान्त्रिक गणतन्त्रको जग बसालेको उल्लेख गर्नुभयो। उक्त ऐतिहासिक उपलब्धिले नेपाली समाजलाई अधिकारप्रति सचेत, राजनीतिक रूपमा जागरुक र परिवर्तनप्रति प्रतिबद्ध बनाएको पनि उहाँले उल्लेख गर्नुभएको छ। यसैगरी उहाँले जनताको एकता र संकल्प भए अन्याय, निरङ्कुशता र विभेदलाई पराजित गर्न सकिने सन्देश पनि यस दिवसले निरन्तर रूपमा दिँदै आएको उल्लेख गर्नुभयो। लोकतान्त्रिक संस्कार, सहिष्णुता र आपसी सम्मानलाई व्यवहारमा उतार्न सके मात्रै प्रजातन्त्रको सार्थकता स्थापित हुने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र दिवसले लोकतान्त्रिक मूल्य र मान्यताप्रति पुनः प्रतिबद्ध हुने अवसर प्रदान गरेको पनि उहाँले बताउनु भएको छ।
यसैबीच लुम्बिनी प्रदेश सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाएको छ। प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका देउखुरीमा हिजो मूल समारोहको आयोजना गरी दिवस मनाएको हो।
निमित्त प्रमुख सचिव शम्भु प्रसाद मरासिनीको अध्यक्षता एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम मनाइएको हो। कार्यक्रममा बोल्दै मन्त्री चौधरीले सुदृढ प्रजातन्त्रले मात्रै नागरिकका अधिकार, समृद्ध र विकासका आकांक्षा पूरा गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ।
यो राष्ट्रलाई एउटा जिम्मेवारीका पूर्वक हामी निर्वाह गर्ने, हाम्रा आवाजलाई एकरूपता बनाउने हाम्रा पुर्खाहरूको सङ्घर्ष बलिदानलाई तपाईँ हामी सबै सम्मान गर्नै पर्छ। यो सुशासन र यो अधिकार यो प्राप्त गर्ने हाम्रा हिजोका ती बलिदानी साहसी नेपाली नागरिकहरूलाई सम्मान गर्न जरुरी छ। यो उच्च सम्मान तपाईँ हामी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म फेरि पनि दोहोऱ्याएर सम्मान व्यक्त गर्न चाहन्छु। र साँच्चीकै यो बलिदान आज हामीलाई उत्साहपूर्ण पनि बनाएको छ, किनकि आज 2082 सालमा यो फागुन 7 गते हामी चाहिँ यो दिवस मनाउँदै गर्दाखेरि एउटा प्रेरणादायक बनेको छ र बन्नुपर्छ र सबै राष्ट्रसेवकको मनमा यो आशा पलाउनुपर्छ भन्ने भावनासहित हामी अगाडि बढ्नेछौँ।
यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले राष्ट्रिय प्रजातन्त्र दिवसलाई नेपालको इतिहासको एक गौरवपूर्ण र ऐतिहासिक दिनका रूपमा चित्रण गर्नुभएको छ। प्रजातन्त्र दिवसका अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रजातन्त्रले हिजोकै दिन नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नागरिक स्वाभिमानको रक्षा गर्ने बलियो आधार तयार पारेको उल्लेख गर्नुभयो। राजनीतिक र सामाजिक परिवर्तनका लागि विभिन्न समयमा भएका आन्दोलनका शहीद, बेपत्ता, घाइते र आन्दोलनकारीहरूको योगदानको उच्च प्रशंसा गर्दै उहाँले सम्मान व्यक्त गर्नुभएको छ। प्रजातन्त्र केवल एउटा शासन व्यवस्था मात्र नभई यो जनताको अधिकार, अभिव्यक्ति स्वतन्त्रता, विधिको शासन र सामाजिक न्यायको मुख्य आधार स्तम्भ भएको उल्लेख गर्नुभयो। उहाँले 2007 सालको क्रान्ति नै संघीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधान निर्माणको एउटा महत्त्वपूर्ण जग भएको उल्लेख गर्नुभएको छ। विगतमा कडा संघर्षले नै मुलुकलाई आजको अवस्थासम्म पुर्याएको भन्दै उहाँले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै सुशासन, पारदर्शिता र समृद्धिको दिशामा दृढतापूर्वक अघि बढ्न सबैलाई आह्वान गर्नुभएको छ। मुख्यमन्त्री कडेलले गत भदौ 23 र 24 गतेका घटनापछि अहिले देश प्रतिनिधि सभाको निर्वाचनको तयारीमा होमिएको पनि बताउनु भएको छ। आसन्न निर्वाचनलाई संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिनुपर्ने उहाँले बताउनु भएको छ।
दाङ क्षेत्र नम्बर 3 का नेपाली कांग्रेसका उम्मेद्वार दीपक गिरीले राप्ती प्रादेशिक अस्पताललाई विशेष अस्पतालका रूपमा विकास गर्न पहल गर्ने बताउनु भएको छ। उहाँले उक्त अस्पताललाई पश्चिम दाङको भरपर्दो स्वास्थ्य गन्तव्यको रूपमा विकास गर्ने आफ्नो योजना रहेको बताउनुभयो। उहाँले राप्ती बबई क्याम्पस स्थापनाका लागि आफूले गरेको मेहनत र अहिले राप्ती बबई क्याम्पसले पश्चिम दाङमा शैक्षिक विकास र गुणस्तर वृद्धिमा खेलिरहेको भूमिकाको स्मरण गराउँदै क्याम्पसलाई प्रविधि मैत्री विश्वविद्यालयका रूपमा विकास गर्ने उद्घोष समेत गर्नुभयो। यसैगरी कार्यक्रममा बोल्दै नेकपा एमालेको तर्फबाट दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वार बन्नुभएका घनश्याम पाण्डेले प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएपछि कानून निर्माण गर्ने जिम्मेवारी हुने भएकाले आफू निर्वाचित भएपछि मानवाधिकार सहितको जनपक्षीय कानून निर्माणमा आफ्नो भूमिका हुने बताउनुभयो। आज कुनै पनि कार्यालयमा जाँदा नागरिकले उपयुक्त कानूनको व्यवस्था नहुँदा सेवा प्रवाहमा कठिनाई भोग्नु परेको छ। सुशासन छैन, राष्ट्रसेवक कर्मचारीले स्वतःस्फूर्त काम गर्न सक्ने अवस्था छैन। त्यसकारण म निर्वाचित भएपछि यी सबै परिस्थितिहरूलाई सम्बोधन गर्ने कानून निर्माण गर्ने मेरो पहिलो काम हुनेछ, उहाँले भन्नुभयो। यसैगरी उहाँले मेरो दोस्रो काम भनेको जेनजी आन्दोलनपछि खुम्चिएको नेपालको अर्थतन्त्रलाई माथि उठाउने भूमिका रहनेछ, उहाँले भन्नुभयो। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट दाङ क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्नुभएका दामोदर भण्डारीले पनि हाल नेपालको राष्ट्रियता संकटमा रहेको भन्दै यसलाई जोगाउने एकमात्रै विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा दाङ क्षेत्र नम्बर 3 बाट दलको तर्फबाट र स्वतन्त्र उम्मेद्वारी दिनुभएका नेकपा माओवादीका बलबहादुर ओली, श्रम संस्कृति पार्टीका टोपबहादुर महतरा, नागरिक उन्मुक्ति पार्टी नेपालका महेश चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदी, नेपाली कम्युनिष्ट पार्टीका उम्मेद्वार धनबहादुर मास्की भने उपस्थित हुनुभएको थिएन। हिजो तुलसीपुर नगर जेसिसले आयोजना गरेको उम्मेद्वारसँग ककस कार्यक्रममा बोल्दै उम्मेद्वारहरूले आफ्नो धारणा राखेका थिए। यसैबीच दाङ महिला जेसिस र त्रिभुवन नगर जेसिसले संयुक्त रूपमा हिजो घोराईमा दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूबीच ककस आयोजना गरेको थियो। तर दाङ क्षेत्र नम्बर 2 मा भने हेभी वेटका रूपमा चर्चा हुने गरेका प्रमुख तीन दलका उम्मेद्वार नै ककसमा उपस्थित हुन सकेका थिएनन्।
आजको परिवेशमा अब कुराकानीको पालो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 1 फुर्केसल्ली र बबे गाउँपालिका 7 र 1 का स्थानीयले चुनाव बहिष्कारको चेतावनी दिँदै आएका छन्। वन्यजन्तुको आतंक बढ्न थालेपछि आफूहरू असुरक्षित भएको भन्दै उनीहरूले सरकारले कि त बस्ती स्थानान्तरण गर्नुपर्ने या त वन्यजन्तुको व्यवस्थापन गर्नुपर्ने माग राखेका छन्। यसैबीच हामीले मध्यवर्तीवासीले चुनाव बहिष्कारको चेतावनी दिइरहँदा विभागले यसलाई कसरी लिएको छ भनेर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक बुद्धिसागर पौडेललाई सोधेका छौँ।
होइन, अलिकति यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको कुरा अहिलेका दिनहरूमा अलिकति बढी भएको छ होइन। दाङमा मात्रै होइन, यो निकुञ्ज आरक्षणमा मात्रै होइन, बाहिर पनि भएको छ होइन, सबै ठाउँमा भएको छ, यो नेपालभरि नै छ। हाम्रो यो लेटेस्ट घटनाहरू अलिकति बाँकेको बर्दिया यो ल्यान्डस्केपमा भनौँ न, यहाँ अलिकति बढेका हुन्। अहिले पनि एउटा टोली चाहिँ फिल्डमा छ। हामीले टेक्निकली तुरन्त गर्न सकिने, पछि गर्न सकिने कामहरू, कार्यक्रमहरू के हुन सक्छन् भनेर अहिले पनि हाम्रो उपसचिव साथीहरू, अरू संस्थाको वन विभागको अरूको साथीहरू पनि त्यहाँ हुनुहुन्छ होइन। अब कन्सटेन्टली हामी त्यही दिशामा काम गर्दैछौँ।
निकुञ्जको आसपासका बस्तीहरूमा चाहिँ वन्यजन्तुको त्रास बढ्दै गइरहेको छ र बाघले पटक पटक मान्छेहरूलाई चाहिँ आक्रमण गरेर मारेको अवस्था छ। तर पनि यो महिना दिन 2 महिना बितिसक्दा समेत त्यो बाघ नियन्त्रणमा आउन सकेको छैन। स्थानीयहरू त्रसित छन्। अब यसरी हेर्दाखेरि त वन्यजन्तु संरक्षण विभाग र राष्ट्रिय निकुञ्ज असफल भएको भनेर चाहिँ आवाज उठ्न थालेको छ। यसलाई कसरी लिनुहुन्छ?
वाइल्ड कन्डिसनमा अथवा बाघ जस्तो जनावरलाई समाउने भनेको कुरा सजिलो चाहिँ हुँदैन हजुरको। कहिलेकाहीँ हामीले छिट्टै पनि समातिहाल्छौँ होइन, धेरै समातेका छौँ हामीले। त्यस्तो बाघहरू हात्तीहरू समात्नमा हाम्रो टोलीहरू लागेकै छन् होइन। सबै केसमा हजुरको तुरुन्तै समात्न सकिँदो रहेछ कि हजुरको, त्यो नचाहेको होइन, हामीले समात्न खोजेकै हो होइन, अहिले पनि खोजिराखेका छौँ र धेरै केसहरू समातिएका छन्। अब जहाँसम्म तपाईँले अब इङ्गित गर्न खोज्नु भएको जुन चाहिँ अब सुर्खेतको भेरीगङ्गा र यता बाँकेको भुइयाबारीमा सल्यानमा त्यो घटनाको बाघलाई भन्नु खोज्नु भएको, त्यो बाघको चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ। अहिले पनि साथीहरू त्यहीँ हुनुहुन्छ, तर त्यसलाई ट्र्याकै गर्न गाह्रो भयो कि हजुरको।
बाघको घटना त पछिल्लो 1-2 महिना अगाडिदेखि बढिरहेको छ। जस्तो अन्य बालीनालीमा क्षति पुर्याउने जनावरले त वर्षौंदेखि यहाँ चाहिँ हैरानी दिइरहेको अवस्था छ।
गरे
अब यसमा स्थानीयहरूले चाहिँ सरकारले अथवा राज्यले वन्यजन्तुको संरक्षणमा ध्यान दियो, जनताको सुरक्षामा चाहिँ ध्यान दिएन भन्ने किसिमको गुनासो गरिराख्नु भएको छ र मध्यवर्ती क्षेत्रको बस्तीलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ कि भन्ने वन्यजन्तुको नियन्त्रण गरेर हामीलाई चाहिँ यहाँ स्वतःस्फूर्त रूपमा आफ्नो दैनिक जीवनयापन गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ, या त सरकारले चाहिँ हामीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ।
हजुर हजुर
दुईटामा एउटा चाहिँ गर्नै पर्छ भनेर चाहिँ त्यो अडान लिनु भएको छ, नत्र हामी चुनाव बहिष्कार गर्छौँ, हामी चाहिँ मतदानमा सहभागी हुँदैनौँ भन्नुहुन्छ।
हजुर
भनेपछि यो के गर्न सम्भव छ?
होइन, यस्तो छ चेतनजी, सबै बस्तीहरू मध्यवर्ती क्षेत्रका बस्तीहरूलाई हामीले सार्न पनि अब हाम्रो देशको इकोनोमी पनि हेर्नुपर्छ होइन, त्यो चाहिँ सम्भव पनि छैन हजुरको। सानोतिनो घटनाहरू हुँदैमा बस्ती स्थानान्तरण भन्ने सम्भव छैन। त्यस्तो हामीले कुनै एकदमै क्रिटिकल ठाउँमा बस्ती छ होइन, र त्यो आफै उहाँहरू भोलिन्टरीली चाहिँ हामी सर्न चाहन्छौँ भन्नुभयो, एउटा दुइटा केही ठाउँमा चाहिँ होला हजुरको, नत्र भने मध्यवर्ती क्षेत्रको सबै बस्तीहरू सार्ने भन्ने हाम्रो स्ट्राटेजी पनि होइन। मध्यवर्तीमा जनावरहरू संरक्षण गर्ने, मान्छेलाई नहेर्ने भन्ने त्यो पनि स्ट्राटेजी होइन। मध्यवर्ती क्षेत्र भनेको त्यहाँ वन मात्रै हुँदैन, त्यसले गर्दा त्यो हामीले सह अस्तित्वको जोन भने हो कि खासमा। त्यहाँ त्यो जनावर पाल्ने अथवा चाहिँ राख्ने ठाउँ चाहिँ होइन कि हजुरको। त्यहाँ आउने जनावरले यदि आतङ्कित गर्छ, दुःख दिएछ भने त्यो जनावरलाई अब हामीले समात्न कोसिस गर्ने हो।
कोसिस गर्ने भनिरहँदाखेरि जस्तो कि जनताको ज्यान गइहाल्यो, दुई चारजना मान्छे मरिसकेपछि विभाग जाग्ने, निकुञ्ज जाग्ने, सरकार जाग्ने भन्दा त त्यसलाई पहिल्यै समाधानको उपाय खोज्नु पर्यो, पहिले रोकथामको उपाय खोज्नु पर्यो। यसको जिम्मेवार पनि त सरकार अथवा विभाग अथवा निकुञ्ज हुनुहुन्छ नि, होइन र?
हो। अहिले निकुञ्ज बाहिर पनि चाहिँ जनावरहरू छन् होइन, मानिसले पनि अलिकति चाहिँ सावधानीहरू अप्नाउनु पर्ने हुन्छ। घटनाहरू हेर्नु न, तपाईँको बाँकेका घटनाहरू हेर्नु त, अस्ति कुसुममा चाहिँ 2 महिना अगाडि भयो, त्योभन्दा अगाडि जङ्गलको भित्र 4 किलोमिटर भित्र भएको छ हजुरको। अब यो सबै घटनाको तपाईँ पत्रकार भएको हुनाले तपाईँले पनि एकचोटि एनालिसिस गर्नुहोस् होइन। मानिसहरूको पनि सावधानी र सतर्कता अप्नाउन आवश्यक छ। हामीले अब सक्ने प्रयासहरू गरिराखेका छौँ। अझै पनि तपाईँहरूले यो गर्नु भएन भन्नुहुन्छ कसैले भनेदेखि हामीलाई भन्नु न, हामी त्यहाँ गर्न तयारै छौँ।
जस्तो निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रका बासिन्दाहरू कसरी सुरक्षित हुन सक्छन्, उहाँहरूले लगाएको बालीनाली कसरी सुरक्षित हुन सक्छ? त्यहाँ जस्तो कि खेतीबाली लगायो, अन्नबाली सबै खाइदिन्छ जङ्गली जनावरले, रातभरि चाहिँ जागराम बारीमा बस्नुपर्ने अवस्था हुन्छ। अन्नबाली जोगाउने प्रयत्न गर्छौँ, तर हामीलाई नै खाने जनावर आइसकेपछि त हामी त यहाँ बस्न पनि सक्दैनौँ, बस्न पनि सक्दैनौँ भन्ने चाहिँ त्यहाँको स्थानीयको भनाइ छ। अघि पनि मैले भने जनावरलाई नै बढी प्राथमिकता दिइरहेको छ, मान्छे मरोस् अथवा दुःख पाओस् कुनै सरोकार छैन भन्ने भनाइ छ। के
तपाईँको मान्छेलाई हेरेन जनावरलाई मात्रै हेऱ्यो भन्ने यो कहाँबाट कुन एक्जाम्पल छ ल भन्नु त? त्यस्तो
बाघलाई सरकारले नियन्त्रण गर्न नसक्नु, छाडा छोडिदिनु, बस्तीमा छोडिदिनु भनेपछि अब हामीलाई नै खानाको लागि पठायो भन्ने जस्तो उहाँको त्यो चाहिँ आक्रोश छ कि यता।
नै त्यो बुझाइलाई त अलिकति के भने पत्रकारहरू तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि यसलाई त सही कुराले बुझाउनु पर्छ कि भित्र भनेको संरक्षण गरेको हो, हामीले बाघ पालेको पनि होइन, हामीले चाहिँ तपाईँको बाघ बाहिर छोडिदिएको पनि होइन। जनताले पनि अब चाहिँ बुझ्नु पनि पर्छ हजुरको होइन, यो बाघ छोडिदियो, यहाँ बाघलाई महत्त्व दियो, हामीलाई दिएन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन। हाम्रो लागि चाहिँ त मानिसै सबभन्दा ठुला हुन् होइन, मानिसकै लागि हो यो सबै संरक्षण गरेको पनि अरू गरेको पनि। तर अब संरक्षण पनि त गर्नु पर्यो नि त, यो त हामीले चाहिँ अब ब्यालेन्स एप्रोचै गर्नुपर्छ। मानिस नै ठुला हुन्। हामीले वन वन्यजन्तु जोगाएर पनि चाहिँ यत्रो घटना भइराखेको छ भने हामी खुसी त छैनौँ नि, हामी त चिन्तितै छौँ, समाधानको रूपमा अगाडि बढाउनु पर्छ भनेका छौँ। त्यसले गर्दा त्यस्तो सोचाइ चाहिँ त्यो अलिकति चाहिँ अलिक दूरदृष्टि भएको सोचाइ चाहिँ होइन। ल त्यहाँबाट बफर जोन हटाइदिउँ भने पनि त त्यहाँको मान्छेहरूले के गर्नुहुन्छ त? बफर जोन बाहिर पनि त घटनाहरू घटेको छ नि त, हो कि होइन भन्नु त? बर्दियामा भएको 6-7 वटा घटनाहरू चाहिँ यो बफर जोनभन्दा बाहिरै भएको छ होइन। त्यसले गर्दा यो यसरी चाहिँ हेर्नुहुन्न कि निकुञ्ज भनेको हाम्रो शत्रु नै हो, यो चाहिँ किन आयो निकुञ्ज मध्यवर्ती किन बनायो भन्ने त्यस्तो हामी त झन् त्यहाँ चाहिँ टुरिज्मको पोटेन्सियल हुनसक्छ, जनतालाई चाहिँ सेवा सुविधा दिने हो भन्ने हिसाबको चाहिँ सरकारको एउटा धारणा हुन्छ। कुरा गर्ने हाम्रो
भन्नुको मतलब चाहिँ विभागले यसलाई चाहिँ सामान्य रूपमा लिएको छ भनेर हामीले बुझ्नु पर्यो।
यसलाई सामान्य होइन, यसमा हामी सिरियस छौँ, यसमा हामीले काम गरिराखेका छौँ र यो चाहिँ एकाङ्की भनाइप्रति हाम्रो चाहिँ सहमत छैनौँ हामी भन्ने हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा सल्यान जिल्ला निर्वाचनमय बनेको छ। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने उद्देश्यसहित जिल्लामा सुरक्षा व्यवस्था कडा बनाइएको छ भने निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ। सुरक्षा निगरानीदेखि मतदाता शिक्षा, निर्वाचन सामग्री ढुवानीदेखि मतदान केन्द्र अनुगमनसम्मका गतिविधिले सल्यानको राजनीतिक माहौल थप सक्रिय बनेको छ। निर्वाचनलाई लक्षित गर्दै सल्यानमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ। तिनै सुरक्षा निकायको संयुक्त टोलीले अति संवेदनशील र संवेदनशील क्षेत्रमा नियमित गस्ती थालेका छन्। सम्भावित जोखिमलाई ध्यानमा राख्दै बम डिस्पोजल टोली समेत तयारी अवस्थामा राखिएको छ। मतदाताका क्रममा मतपेटिका सुरक्षित रूपमा मतदान केन्द्रसम्म पुर्याउने र मतदानपछि सुरक्षित सदरमुकामसम्म पुर्याउने प्रबन्ध गरिएको सुरक्षा निकायले जनाएको छ। सल्यानमा एकमात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको छ। जिल्लाभर कुल 117 मतदान स्थल र 205 मतदान केन्द्र निर्धारण गरिएको छ। तीमध्ये 43वटा मतदान स्थल अति संवेदनशील सूचीमा परेका छन्। भौगोलिक विकटता, सम्भावित सुरक्षा चुनौती र विगतका निर्वाचन अनुभवका आधारमा ती स्थललाई अति संवेदनशील वर्गमा राखिएको हो। निर्वाचनमय सल्यान सुरक्षा कडा, तयारी अन्तिम चरणमा बुद्धिपुनले लेखेको खबर आजको नयाँ अखबार राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
यसैबीच फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि रुकुम पश्चिममा 280 जना सशस्त्र प्रहरी परिचालन गरिएको छ। निर्वाचन प्रहरीसहित जिल्लाभर 280 जना प्रहरी परिचालन गरिएको सशस्त्र प्रहरी बल 47 नम्बर गोल मठले जानकारी दिएको छ। सशस्त्र प्रहरीका डीएसपी उत्तम बस्नेतको नेतृत्वमा सानीभेरी गाउँपालिकामा निर्वाचन क्षेत्र सुरक्षा बेस समेत स्थापना गरिएको छ। उक्त बेसमा निर्वाचन प्रहरी र सशस्त्र प्रहरी गरी 47 जनाको टोली खटिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ।
स्वर्गद्वारी गुठी पीड़ितहरूले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूको गुठी समस्या समाधानका विषयमा प्रतिबद्धता लिने भएका छन्। स्वर्गद्वारी गुठी पीड़ित मोही किसान संघर्ष समिति दाङले हिजो घोराईमा पत्रकार सम्मेलन गरी मोही किसानको समस्या समाधानबारे उम्मेद्वार र राजनीतिक दलहरूको धारणा माग गरेका हुन्। दाङमा स्वर्गद्वारी गुठीका 12 मौजामा आश्रित 3500 मोही किसानले पुस्तौंदेखि जोतभोग गर्दै आएको जमिनमाथि पाएको मोही अधिकार व्यवहारमा पाउन नसकेको भन्दै राजनीतिक दल र उम्मेद्वारहरूसँग प्रतिबद्धता लिन लागेको संघर्ष समितिका सहसचिव एवं प्रवक्ता प्रवीण दहितले जानकारी दिनुभएको छ। केही राजनीतिक दलहरूका प्रतिज्ञा पत्रमा गुठी पीड़ित किसानका समस्या समाधान गर्ने विषयमा उल्लेख नभएको प्रति चिन्ता व्यक्त गर्दै स्पष्ट धारणा नआए मतदान नै बहिष्कार गर्ने निर्णय गरेको समेत दहितले जानकारी दिनुभएको छ।
नेकपा एमाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्यसहित एमाले बनाउँछ देश भन्ने मूल नाराका साथ घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा आगामी 5 वर्षभित्र देशको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएको छ। यसैगरी 5 वर्षमै प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने प्रतिबद्धता जनाइएको छ। यसैगरी सरकार गठन लगत्तै कार्यान्वयन गर्ने 11वटा ग्यारेन्टी कार्यक्रम अघि सार्दै एमाले 18 देखि 28 वर्षका युवालाई वार्षिक 10 जीबी निशुल्क डाटा उपलब्ध गराउने, स्टार्टअप व्यवसायमा लाग्नेलाई $10,000 बराबरको डलर कार्ड दिने र विद्यार्थीलाई 20 लाख रुपियाँसम्मको निर्ब्याजी ऋण उपलब्ध गराउने पनि योजना अघि सारेको छ। यसैगरी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले अबको 5 वर्षभित्र भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा हाम्रो प्रतिज्ञा तपाईको प्रश्न नामक प्रतिज्ञा पत्र विस्तृत रूपमा सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2047 साल यताका जुनसुकै पार्टीका नेतामाथि भ्रष्टाचारको छानबिन गर्नुपर्ने बताउनु भएको छ। अब कार्यालय केन्द्रित नभई नागरिक केन्द्रित सेवा बनाउनु पर्नेमा पनि उहाँले जोड दिनुभएको छ। कांग्रेस सभापति थापाले नेपाली युवाका लागि आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने गरी योजना थालेको समेत बताउनु भएको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनका लागि आवश्यक पर्ने अस्थायी मतदाता नामावली संकलन तथा स्थायी मतदान प्रक्रियालाई व्यवस्थित तुल्याउन अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ। आयोगले मतदाता नामावली सम्बन्धी ऐन 2073 को दफा 44 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएर जारी गरेको हो।
र राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनपछि पार्टीले सरकारको नेतृत्व गरे 100 दिनभित्रै सहकारी संस्थाका बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने बाचा गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हिजो सार्वजनिक गरिएको रासोपाको बाचापत्रमा आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने उल्लेख गरेको हो। बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यका तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गरेर संकटग्रस्त संस्थाहरूका लागि बचतकर्तालाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि सुरु गरी भुक्तानी दिने व्यवस्था मिलाइने रासोपाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।